सबैभन्दा पहिला त महिलाले न्याय पाउनको लागि पहिला आफ्नो गल्ती नहुन पर्यो क्या। कुनै पुरुषसँग जोडिएको छ भने, 2-4 वर्ष सम्बन्धमा बसेको छ भने गृहमन्त्री र पुलिस प्रशासनले अलि राम्रोसँग निगरानी गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। कल होला, म्यासेज होला, कल म्यासेजमा मिठो कुरा गरिदिने, अनि होटेल होला, होटेलमा बुक गरेको होला, दुई मान्छे सहमति होला, अनि सहमतिमा गएको त थाहा हुन्छ त, छर्लङ्ग हुन्छ त, जबरजस्ती गरे हो कि सहमतिमा गरे हो त्यो त थाहा हुन्छ। कल रेकर्डले म्यासेजले पहिला हेर्ने, वास्तवमा असली भिक्टिम हो भने मात्र सरकारले न्याय दियोस्, होइन भने अर्काको घरमा श्रीमती छ भने थाहा हुँदा हुँदै पनि सम्बन्धमा बस्ने, लास्टमा मलाई उसको घरमा बुढी छ भन्ने कुरा थाहै थिएन भनिदिने, त्यो त जबरजस्ती गरेको हो भने मात्र न्याय देऊ, होइन भने घरमा श्रीमती हुँदा हुँदै पनि अर्काको श्रीमानसँग लाग्ने महिलाहरूको त मुद्दा दर्तै नगर भनिदिन्छु म।
जस्तै मन मिले चमत्कार, मन नमिले बलात्कार, यही भन्नु लाग्नु भएको तपाईँले?
हजुर, त्यही हो सर, त्यही हो।
अनि यहाँ कतिपय महिलाहरू एउटा बलात्कारबाट हत्या भएका पनि यस्तो खबरहरू आइरहेका छन्। ती बलात्कार गरेर हत्या भएका ती चेलीबेटीको बारेमा आजसम्म पनि कानुनबाट न्यायबाट चाहिँ न्याय पाएको छैन। त्यस्ता पीडितहरूलाई, त्यस्ता आफन्तहरूलाई चाहिँ तपाईँ सरकारलाई, राज्यलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सरकारी पक्ष नै कमजोरी भएर बलात्कार भएको हो एक त। अनि अहिले फेरि सरकार कस्तो छ भने अहिलेको सरकार चाहिँ जनताको सरकार भनेर अब रोडमा पीडित बस्ने बित्तिकै अब सहानुभूतिमा बगिने सरकार छ। अब कतै न कतै फेरि यो सरकारको कमजोरीलाई फाइदा उठाइदिन्छन् कि महिलाले भन्ने मलाई अलिकति लाग्छ। तर हिजोको सरकारको कानुन प्रशासनमा, पुलिस प्रशासनमा आफ्नै मान्छे, पार्टीकै मान्छे, सरी पार्टीकै मान्छे, अदालतमा गए पार्टीकै मान्छे, गाउँ समाजमा सबै पार्टीकै मान्छे, सबै पार्टीको पार्टीको भएर आफ्नो सरकार पनि, गृहमन्त्री पनि, गृह प्रशासन पनि, पुलिस प्रशासन पनि पकेटमै हुन्थ्यो क्या। त्यही पकेटमा भएको कारणले अधिकार नपाओ, के अरे उनीहरूले आफ्नो न्यायको लागि जति लडे पनि न्याय नपाओ। तर अहिले सरकार बदलिएको छ, बदलिएको सरकारले न्याय दिन्छ भन्ने आशा छ। तर न्याय दिन्छ भन्दैमा के अरे वास्तविक आँसु देखेर बकिन भएन क्या। सरकार आँसु देख्दैमा, चिल्लाट गर्दैमा, 2 वर्ष रोडमा गएर उत्तानो पर्दैमा न्याय दिने होइन क्या। वास्तविक बुझ्नु पर्यो सरकारले। हिजोको सरकार चाहिँ कस्तो भयो भने पकेटको भयो न्याय दिएन, आजको सरकार चाहिँ आँसुमा बकिने हो कि जस्तो लाग्यो क्या। अलिक कडा हुनु पर्यो, अनुसन्धान कडा हुनु पर्यो, किन पुरुष पनि पीडित छन् क्या, नारी मात्रै छैनन्।
जस्तो तपाईँले सरकार कडा हुनुपर्छ भन्दै गर्ने क्रममा आज सरकारले कानुनले त्यस्ता अपराधीलाई क्र्याप झ्याप गर्ने बित्तिकमै आज त्यसलाई अपराधीलाई छुटाउनुको लागि त तपाईँ हामी नै त्यो कानुनको खिल्ली उडाइरहेको छु, त्यो अपराधीलाई छुटाउनुको लागि त हामीले पहल गरिरहेको छु। के तपाईँ हाम्रो दोष होइन त यसमा?
एकदमै हामी अझै पनि हामी जनताले म यसको पार्टी, म यसको, म त्यसको, म त्यसको भन्नेबाट हामी अझै बाहिर निस्केको छैनौँ। सरकारलाई दोष दिनुभन्दा पनि पहिला तिमी कसको झोले हो त्यो झोलेबाट बाहिर निस्को भन्न चाहन्छु होइन। म यसको झोले र म त्यसको झोले भनेर जनता जनता आपसमा भिडिरहेको छ भने नेताले फाइदा उठाउँदैन। अनि भन्छ अहिलेको सरकार केपी शर्मा ओलीलाई रिहा गर भनेर कतिपय नारीहरू महिलाहरू रोडमा आएछन् नि, उनीहरूको बच्चाको कोख नरित्या भएर हो क्या सर, उनीहरूको सिन्दुर नपुछ्या भएर हो, कोख नरित्या भएर हो। जब उनीहरूको कोख रित्तिन्छ तब उनीहरूलाई महसुस हुन्छ। त्यसैले हजुरले भने जस्तै सरकारलाई दोष दिनुभन्दा पनि पहिला सुरुमा आफूबाट चाहिँ के अरे नियत सफा गरेर आऊ, हरेक पार्टीबाट आफ्नो मेन्टालिटी सफा गरेर क्लियर जनता भएर आऊ, जनता भएर माग राख, अवश्य पनि अबको सरकारले सुन्छ भन्न चाहन्छु।
भन्नाले अब यो बहिनीको केस चाहिँ के हुन्छ नि तपाईँको विचारमा?
मलाई चाहिँ यस्तो लाग्छ, जबसम्म सरकारले संविधान संशोधन गरेर उसको हितले उसले मागेको माग पुरा गर्दैन तबसम्म रोडमा बस्छ भनिदिएको मैले। किन भन्नु न, हरेक महिलाहरूले एउटा पुरुषले छोइसकेपछि शारीरिक रूपमा उसलाई समाजको अगाडि उसलाई त्यो फलानाको स्वास्नी हो भनिसकेपछि फलानाको जुठो भन्छ क्या अझ समाजले त, फलानाको जुठो हो त केटी भन्छ। समाजको अगाडि फलानाको स्वास्नी, फलानाको जुठो, फलानाको भनेर एउटा ट्याग लगाइसकेपछि तैँले स्वीकार्नै पर्छ, त्यो पुरुषले स्वीकार्नै पर्छ, घरमा सिन्दुरपत्र दिनै पर्छ र आफ्नो अधिकार पनि जग्गा जमिन घर सम्पत्ति के हुन्छ सबै आफ्नो अधिकार दिनुपर्छ। बरु शारीरिक रूपमा अशक्त छ अर्को विवाह गरोस्, शारीरिक सन्तुष्टि यौन सन्तुष्टिलाई पुरा गर्नु छ भने अर्को विवाह गरोस्, नभए एकचोटि यस्तो अशक्त मान्छेलाई त नछोड्नेले भोलि अशक्तलाई छोड्ला, शक्तलाई छोड्ला, छोड्दैन नि। त्यसरी त्यस्ता पुरुषलाई बाहिर ल्याउनुपर्छ, विचार गर्नुपर्छ। उसको फोटो पनि हाल्नु होला सर। उसको माग चाहिँ के छ भने मलाई स्वीकारोस् भनिन्छ। सरकारले अवश्य पनि संविधानमा छैन भने पनि संशोधन गरोस् र एकचोटि बलात्कार गरिसकेपछि त्यो महिलालाई घरमा लगेर श्रीमतीको रूपमा राखोस् र हक अधिकार दियोस्।
जुन तरिकाले तपाईँले बुलन्द आवाज उठाउनु भइरहेको छ यो बहिनीको पीडितको विषयलाई लिएर, उहाँले नै अब सम्झौता पहिले गरिसक्नु भएको छ।
यो सम्झौताका कारणले उहाँले गल्ती पनि फिल गर्नुभएको छ।
गल्ती भयो
भनेपछि अबको कानुनले उहाँप्रति एउटा न्याय दिन्छ भनेर तपाईँलाई कतिको आशा जागेको छ?
गल्ती भन्न मिल्दैन क्या सर।
सरकारको
एउटा मान्छे एकचोटि अपवित्र भइसकेपछि, कुनै पुरुषले 4-5 वर्षसँग शारीरिक रूपमा उसलाई प्रयोग गरिसकेपछि यही पुरुषले मलाई स्वीकार छ भनी भनेर सपना देखाउने पुरुष गल्ती कि सपना देख्ने महिला गल्ती? जब कि उसको शरीर अपवित्र भइसक्यो, उसले हरेक अङ्गमा उसले आफ्नो के अरे हक जमाएर तँ मेरो स्वास्नी हो भनेर सबै प्रयोग गरिसक्यो। श्वास कागजमा पो स्वास्नी छैन त, बेडमा त स्वास्नी छ नि त उसको, ओछ्यानमा चाहिँ स्वास्नी हुने, समाजको अगाडि स्वास्नी नहुने, त्यस्ता पुरुषले स्वीकार्नै पर्छ। उसको गल्ती कसरी हुन्छ? म त भोलि अर्को पुरुषसँग जान सक्दिनँ, किनकि फलानाले त तेरो स्वास्नी भनेर चिन्छ मलाई, म तेरो स्वास्नी बनाउँछु कि बनाउँदैन भनेर म बनाउँछु भन्यो, कागजमा बनाउँछु भनेर लेख्यो, भाग्यो। त्यो भाग्ने पो गल्ती हुन्छ, उसको गल्ती हुन्छ? ऊ आउनै पर्छ र स्वीकार्नै पर्छ सर।
उहाँसँग त कुनै कागजै छैन, प्रमाणै छैन भन्नुहुन्छ उहाँले आफैले।
उसमा के अरे फैसलामा के छ भने परिवारले श्रीमती स्वीकार्ने र बुहारी स्वीकार्ने र उसले श्रीमती स्वीकार्ने भन्ने मिली महत्त्व भने त्यो नि परमार्थ हो नि। अनि खोइ त आज स्वीकारे, खोइ जिम्मेवारी उठा, जिम्मेवारीबाट भाग्नु नै गल्ती हो क्या सर। जिम्मेवारीबाट भाग्नेलाई पनि सजाय हुनु पऱ्यो क्या। घरमा स्वास्नी हुँदा हुँदै बाहिर सम्बन्ध राख्ने पुरुषलाई के अरे जिम्मेवारीबाट भागेको भनेर मुद्दा लाउनु पऱ्यो। अनि यस्ता महिलाहरूलाई पनि म विवाह गर्छु भने प्रलोभन देखाएपछि आफ्नो जिम्मेवारी नउठाएको भनेर मुद्दा लाग्नु पऱ्यो क्या। जिम्मेवारी सबैभन्दा ठुलो कुरा हो। यसलाई शरीरसँग खेलेर 4-5 वर्षसँग, अझै शरीरसँग मात्रै नै होइन क्या सर, उसको त फार्मेसीमा जागिर खाँदो रहेछ। फार्मेसीमा जागिर खाँदाखेरिको पैसा पनि खाएछ, पैसा पनि खाने, जागिर पनि मान्छेको शरीरसँग पनि खेल्ने, लास्टमा अनि उसको नाम निस्केछ सर। उता हेटौँडामा उपमहानगरपालिकामा के अरे कृषि प्राविधिकमा सहायकमा नाम निस्केछ, नाम निस्केछ छोडेर गएछ। उसको नाम ननिस्किन्जेलसम्म शरीरसँग नि खेल्यो, पैसासँग नि खेल्यो, जब नाम निस्क्यो भाग्यो। अनि यस्तालाई विचेत नगरेर, यस्तालाई अन्तर्राष्ट्रिय विचेत नगरेर के गर्ने अपराधीलाई?
सरकारी मान्छे भएर
यो अपराधीलाई यो सरकारी जागिर खाएर यो सरकारी जागिर पनि चैट गर्नुपर्छ कि सरकारी जागिरको आधा हिस्सा उसलाई दिनुपर्छ क्या? वास्तवमा पीडित ऊ हो क्या,
जस्तै तपाईँले भन्नुभयो अहिले भर्खर, जस्तै उहाँको चाहिँ एउटा कानुन रूपले पनि प्रमाण छ होइन, कानुन रूपमा लिखितमा उहाँलाई चाहिँ श्रीमती बनाउँछु भनेर
हो
बनाउँछु भन्ने सर।
कागज गरेको छ भने त्यति हुँदा हुँदा पनि आजको दिनसम्ममा यो पीडितले किन न्याय पाउन सकेन त?
त्यही अब ऊ पहिलोचोटि 2-3 महिना भयो होइन, 2-3 महिना भयो। अब ऊ सिधै गृह मन्त्रालयमा गएको छ र गृह मन्त्रालय आज पेस गरेको छ। हजुरले यही प्रश्न अब 10-15 दिनमा सोध्नु होला, त्यसपछि हामी रिजन भन्नेछौँ। त्यो चाहिँ सर भर्खर हामीले मन्त्रालयमा चिठी पठायौँ, अहिले भन्न मिल्दैन।
ए आज चाहिँ गृह मन्त्रालयमा पत्र बुझाउनु गएको छ।
कहिले पेस
हजुर हजुर, गृहमन्त्री यहाँ आफै आउनुहुन्छ अरूको लागि त, तर वास्तविक पीडित ऊ हो क्या, तर उसलाई पनि मैले लगेको छु।
हो
र अब गृहमन्त्री आउनै पर्छ भन्ने पनि होइन, तर एक्सन लियोस्। जुन नारीले आफ्नो अस्तित्वको लडाइँ लडिरहेछ त्यो नारीलाई साथ देऊ क्या गृहमन्त्री। पैसाको र पावरको पछाडि लागेर लोभेर हिजो ओछ्यानमा बस्ने अनि आज फेरि यति करोड चाहियो उति करोड चाहियो भन्नेसँग नलाग के, वास्तवमा अस्तित्वको लागि लडेको नारीलाई साथ देऊ।
अहिलेको गृहमन्त्री आफ्नै समस्यामा ओझेल भइरहेछ भनेपछि अब उहाँ जस्तै पीडितलाई कसरी न्याय दिन सक्नुहुन्छ त?
त्यही त न्याय दिनुहुन्छ।
अनि यस्तै जिम्मेवारीलाई वहन गर्न सक्ने, सक्छु र सक्छु भनेर प्रतिबद्धता गरेर कसम खाएर यस्तै चिजलाई म ह्यान्डल गर्छु भनेर क्षमता बिहान भएर गृहमन्त्री बनायो होइन। यस्ता समस्या त आइरहन्छन्। राम्रो मान्छे बन्नु छ भने खुट्टा तान्छन्, खुट्टा तान्नेको पछाडि नलाग। खुट्टा तान्ने भनेको तिमीलाई बिउजा हो, तिमी बिउजाऊ, हेर तिम्रो आफ्नो अर्को, तर आफ्नो जिम्मेवारी वहन गर। तिम्रो जिम्मेवारी यस्तालाई पनि न्याय दिने हो, देऊ, तिम्रो मूल्याङ्कन हुन्छ भन्न चाहन्छु।
बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन सरकारलाई के भन्न चाहन्छु भने बलात्कारको केस रोक्नु छ भने सबैभन्दा पहिला त विवाहित पुरुष हुँदा हुँदै थाहा हुँदा हुँदै जानी नारीहरूको मुद्दा दर्ता नगर, एक त त्यो भन्न चाहन्छु। यदि कुनै नारीको
तपाईँ महिलाको विरोध गर्नु लागेको कि न्याय दिनको लागि तपाईँ बोल्दै हुनुहुन्छ?
होइन त्यो नगरोस् भन्छु। अनि अर्को के भन्छु, यदि कुनै पनि महिलाको माग पैसा छ, धन सम्बन्धी छ, क्षतिपूर्ति छ भने शारीरिक शोषण गरेको क्षतिपूर्ति हुँदैन। यो लाजा मर्नु विषय हो। यो महिलालाई छोरा गइसकेपछि शरीरको क्षतिपूर्ति भन्ने हुँदैन। क्षतिपूर्ति हुन्छ भने पुरुषलाई पनि क्षतिपूर्ति दिनु पर्यो त, त्यो हुँदैन, त्यो पनि नगर।
कतिपय ठाउँमा त महिलाको पनि त दोष देखेको छ नि त।
त्यही त भनौँ भने
कतिपय ठाउँमा त महिलाको पनि त दोष छ, कमी कमजोरी छ, हनी ट्र्यापमा गरेको छ, त्यस्ता सोझा साझा पुरुषलाई फसाएको छ, माया जालमा पारेको छ। त्यस्ता महिलाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अहिलेसम्म त्यही भनिरहेको होइन सर, यही कुनै पनि महिलाहरूको इन्टेन्सन चाहिँ कुनै पनि पुरुषसँग के अरे स्वार्थ लुकेको छ भने त्यस्ता नारीहरूको मुद्दै दर्ता नगर भने क्या सर, के भन्नु अरू।
उहाँले रिपिट भयो त्यसलाई पनि
कानुनले त प्रमाण खोज्छ नि त,
अनि प्रमाणमा म्यासेज होला, कल होला, हेलो बेबी हाई बेबी भनेको होला, कहाँ जाने भेट्न आज भनेको, जबरजस्ती त्यो सिधै हाई हेलो नभनेको जान्छ, तानेर लान्छ।
त्यति प्रमाणले पुग्दैन नि त। यहाँ शोभा पाठकको केसै हेर्नुहोस्, कति प्रमाण त्यहाँनिर पेस गरिसक्यो, आजको दिनसम्म पनि अपराधीलाई पक्र्नु सकेको छैन।
तर पनि हेरिन्न।
न्यायको त दूरै होस्।
प्रमाण नपुग्या होला नि त, प्रमाण नपुग्या होला क्या, जबरजस्ती गराउनेको प्रमाण नपुग्या होला। यदि प्रमाण पुग्यो भने समातोस्, अरू त के भन्नु सर म त।
समाजको यथार्थलाई खुलाइदिएको। एउटा नारी राजनीतिमा जान्छु भनिरहँदाखेरि समाजले चाहिँ यो कुनै न कुनै पुरुषसँग सम्बन्ध नराखिकन अगाडि बढ्दैन भन्ने हुन्छ, किनकि समाज यस्तै छ। भोलि पनि मेरो श्रीमानले प्रश्न गर्न सक्छ, त कुन पुरुषसँग सम्बन्ध राखिस् आज त यहाँ आइपुगिस् भन्छ, किनकि समाज यस्तै छ। समाजको यथार्थ बोले हो सर, मेरो व्यक्तिगत समस्या होइन।
तपाईँ कतैबाट पनि पीडित हुनुहुन्न,
छैन सर, म पीडितको लागि बोल्छु भनेर आएको मान्छे कहाँ पीडित हुनु?
तपाईँ पीडितलाई न्याय दिन्छु भनेर आउनुभएको।
पीडित नहुनु होला।
पीडित भनेर यहाँ आउनुभयो भने के हुन्छ? आज त तपाईँ सामाजिक अभियन्ताको
त्यस्तो त्यसमा आएर इन्टरभ्यू लिनु
अँ।
रूपमा मुद्दा उठाउँदै आउनु भएको छ कि भोलि आफै नै आफ्नो मुद्दा लिएर यहाँ सडकमा आउनुभयो भने के हुन्छ?
तपाईँ। हजुर, अब एउटा अनुभवले एउटा श्रीमती, एउटा बुहारी, एउटा बच्चाको आमा र एउटा छोरी पनि हो र हरेक भूमिकालाई हरेक पात्रमा बाँधेर भूमिका निर्वाह गरिरहँदाखेरि मैले चाहिँ मलाई चिनिसकेको मान्छे हो। म किन जन्मेको हुँ, मैले के गर्नुपर्छ र म वास्तवमा मेरो कर्म चाहिँ के हो भनेर म घाँटीमा माला पनि हेर्न सक्नुहुन्छ। म स्वयं श्रीकृष्णलाई मान्छु र कर्म नै सबैभन्दा ठुलो कुरा रहेछ भनेर मैले यतिखेर घरलाई भन्दा पनि मेरो देशलाई आवश्यकता छ भनेर म आफूले आफूलाई चिनेर रोडमा आएको मान्छे हो। भोलिको समयमा व्यक्तिगत समस्या मेरो आउँदैन। यो व्यक्तिगत समस्याबाट निस्किएर अब देशको लागि हिँड्छु भनेर आएको नारीले फेरि फर्किँदैन क्या। तपाईँहरूले मेरो ठाउँबाट पुरुष भएको भए यो प्रश्न आउँथेन फेरि, किनकि पुरुषले त देशको जिम्मेवारी उठाउँछ होइन। पुरुष त 15 वर्ष हराइदिन्छ, 15 वर्ष 20 वर्ष हराइदिन्छ, फेरि घरमा आएर स्वास्नीले घर चलेर बसिरहेको हुन्छ, बच्चा सम्हालेर बसिरहेको हुन्छ। एउटा महिलाले प्रश्न गर्दिन तपाईँ कहाँ गएर आउनुभयो भनेर भन्दिनँ, किनकि त्यो त उसको घर हो होइन। एउटा पुरुषलाई त अधिकार छ क्या घर छोडेर देश बनाउँछु भनेर हिँड्नलाई, तर एउटा नारीलाई चाहिँ जब देश बनाउँछु भनेर घर छोडेर हिँड्छ यस्ता प्रश्न आउँछ, तपाईँको पनि समस्या होला, किनकि पुरुषले स्वीकार्दैन क्या भोलि गएर। अनि मेरो श्रीमानले पनि नस्वीकार्ला भन्ने उहाँहरूको प्रश्न हुन्छ, तपाईँहरूको प्रश्न हुन्छ। यो नेपाली समाज हो, महिलालाई अझै पनि गाह्रो छ क्या, अझै पनि गाह्रो छ।
तपाईँले यो कुरा भन्दै गर्नेमा आज पुरुषबाट महिला हेपेको छैन, उनलाई अन्याय अत्याचार गरेको छैन। आज महिलाबाट नि महिला अन्याय अत्याचारमा परेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो, एकदमै महिलाबाट महिला कहाँनिर चाहिँ अन्यायमा परेको छ भने जब कुनै पुरुष पावरमा हुन्छ, पदमा हुन्छ र पैसामा हुन्छ, नाम चलेको हुन्छ र त्यो पुरुष विवाहित हुन्छ भने मैले प्रायः देखेको ती महिलाहरूले चाहिँ पावरको लोभले, पैसाको लोभले र ब्याङ्क ब्यालेन्स होला भन्ने लोभले र लाइफ सेक्योर होला भन्ने लोभले चाहिँ अर्काको श्रीमानसँग पनि सम्बन्ध राखिरहेका हुन्छन् क्या। अनि यस्ता नारीहरूले गर्दा चाहिँ प्राय घर गरेर खाने महिलाहरूलाई अन्याय परेको छ। मैले यो चाहिँ फिल गरेको छु पछिल्लो समयमा। हो सर,
अर्को पनि त फिल गर्नुभएको होला नि, पुरुष चाहिँ आफ्नो घर परिवार र बुढीको लागि पालन पोषणको लागि चाहिँ खाडी मुलुकमा गएर अनि 80-90 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ पैसा पठाउने,
कहाँ पुग्छ,
पठाउने।
तर बुढी चाहिँ अर्कै नाटासँग चाहिँ एसमोस गरिराख्ने, यस्ता महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त यस्तै अब केही महिलाहरू हुन्छन् आफ्नो श्रीमानको पसिना र दुःखलाई नबुझिकन परपुरुषसँग सम्बन्ध राखेर हिँड्ने महिलाहरू हुन्छन्। त्यस्ता महिलाहरूले गर्दाखेरि वास्तवमा जसको लागि मैले बोलिरहेको छु यस्ता महिलाहरूले न्याय पाउँदैनन् क्या। कतिपय नारीहरूलाई चाहिँ शरीर र सम्बन्ध भन्ने कुरा पवित्र हुन्छ क्या। जुन पवित्र शरीरलाई छोइसकेपछि अब यो नै मेरो पुरुष हो भनेर जीवनभर स्वीकारेर बसेका हुन्छन् र त्यस श्रीमानले 10-15 श्रीमती बनाएर बाहिर हिँड्दा पनि एउटा पुरुष भनेर बसिरहेको नारी हुन्छन् भने कतिपय नारीहरू 10-15 पुरुषसँग बस्दा सम्बन्धमा हिँड्ने तर बाहिर देखावट चाहिँ मेरो श्रीमान तिमी नै हो भन्ने हुन्छन्। यस्ता नारीहरूले गर्दा असली नारीहरूले चाहिँ अब पछिल्लो समयमा चाहिँ न्याय नपाउला भन्ने डर चाहिँ छ मलाई सर।
अब यस्तो छ नि त, अब तपाईँले भने जस्तो यहाँ धेरै जसो बलात्कारका केसहरू आइरहन्छन्। लामो समयदेखि हामीले पनि यसको अध्ययन गरिराखेका छौँ, हामीले पनि धेरै त्यस्ता पीडकहरूलाई साथ पनि दिएका छौँ। तर तपाईँले भने जस्तो पहिला पहिला सम्बन्धमा बस्ने, रिलेसन राख्ने, वर्षौँ रिलेसनमा रहन्छन् क्या धेरै महिलाहरू। त्यसपछि पछि केही न केही कुराहरू उहाँको मिल्दैन, अनि महिला फेरि सडकमा बलात्कृत भए भनेर आउनुहुन्छ।
मिल्दैन,
तर पुरुष चाहिँ म बलात्कृत भएँ भने सडकमा आउँदैन।
कहिले आउँदैन कि।
खास कारण चाहिँ के हो? अधिकार सरकारले दिइहाल्छ भनेरै हो कि?
यस्तो हो, सबैभन्दा पहिला एउटा महिला चाहिँ कोबाट बलात्कृत हुन्छ, प्राय जतिसुकै काण्डहरू यहाँ माइतीघर मण्डलामा आएको छ, सिधै भन्दाखेरि पछाडि पनि ब्यानर छ, प्राय नाम चलेका, पैसा भएका र पावरमा पुगेका व्यक्तिहरू हुनुहुन्छ प्राय।
अँ, सही हो।
अब त्यस्ता व्यक्तिहरूबाट चाहिँ दुई किसिमले बलात्कार हुन्छ क्या, एउटा पुरुषको पनि दोष हुन्छ, एउटा नारीको पनि दोष हुन्छ। पुरुषको दोष कसरी हुन्छ भन्दाखेरि पुरुषले चाहिँ आफ्नो पावरको प्रयोग गर्छ, धम्क्याउँछ, घुर्की लगाउँछ, तिर म यस्तो गरिदिन्छु, तँलाई म उस्तो गरिदिन्छु, तँसँग मसँग शारीरिक सम्बन्ध राख्छस् कि राख्छिनस् भनेर कतिपय पुरुषहरूले पावरकै आडमा के गर्छन् भने ओछ्यानसम्म लान्छन् क्या, धम्काउँछन्, डर देखाउँछन् भने पावरको आडमा पनि कतिपय पुरुषहरूले त बलात्कार गरिरहेका छन्। कतिपय केस त अझै बाहिर पनि आएको छैन, बाहिर लिएर आइस् भनी पनि छन् होइन।
अँ।
यो भनेको सरकारको दोष पनि यहाँ देखिन्छ एक।
अँ।
अनि अर्को कस्तो हुन्छ भने पावरवाला पुरुषहरू सबै गलत हुँदैनन् है, पैसावाला पुरुष सबै गलत हुँदैनन्, किनकि त्यही पावरको लोभले, त्यही पैसाको लोभले, त्यही मेरो ब्याङ्क ब्यालेन्स होला, उसको त सम्पत्ति छ, घडेरी छ, एउटा घडेरी मेरो नाम गरिदेला होइन, ऊ त त्यो ठाउँको मान्छे हो, मलाई त्यो ठाउँमा लाइफ सेक्योर गरिदेला होइन।
होइन, यसले त मेरा हरेक इच्छा अनुसार पुरा गर्दैन भनेर पावरकै लोभले, पैसाकै लोभले, ब्याङ्क ब्यालेन्सको लोभले बेडसम्म पुग्छन् क्या कतिपय नारीहरू। अनि जब त्यो आशा पुरा हुँदैन तब बलात्कार हुन्छ क्या।
जस्तै माया अन्धा हुन्छ भन्छ नि, आज माया अन्धा भएको कारणले गर्दा नि पुरुषले पनि दुःख भोग्नु परेछ र महिलाले पनि दुःख भोग्नु परेछ।
हो
साँच्चीकै माया अन्धा हुन्छ त?
सर, माया अन्धो हुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि म यही मेरो साथी सुप्रियालाई देखाइदिन चाहन्छु। सुप्रियाले माया हो, यस्तो मायालाई माया अन्ध भन्ने हो क्या, जसले चाहिँ 4-5 वर्षसँग शारीरिक सम्बन्ध राखिसकेपछि पुरुषले छोडेर गयो, छोडेर गइसकेपछि अब उसले मलाई समाजमा श्रीमतीको रूपमा स्वीकारोस्, स्वीकारेन भनी भनेर ऊ रोडमा आएर बसेको छ। यो हो क्या मायामा अन्धो भनेको। तर फलानुले मलाई यति वर्ष आश्वासन देखायो, मलाई छोडिदिने, अब क्षतिपूर्ति चाहियो अरे। कतिपय कलाकारहरूको, कतिपय खेलाडीहरूको काण्ड हेर्नु त पैसामा गएर टुङ्ग्या छ। त्यो माया अन्ध हो? त्यो मायाको लागि सम्बन्ध गाँस्या हो कि पैसाको लागि गाँस्या हो? पैसाको लागि गाँस्नेलाई माया अन्ध भन्दैन क्या। जस साँच्चीकै मायामा अन्ध हुने मान्छेले त म तैँले 15 श्रीमती लिएर आ, तर मलाई श्रीमतीको दर्जा दे भन्छ क्या सर। समाजबाट सिन्दुर पोते दे भन्छ माया अन्ध हुनेले त। तर माया अन्ध भएर माया गरेको होइन, कुनै स्वार्थ लुकेको माया हो। स्वार्थ पूर्ति नभइसकेपछि चाहिँ उनीहरूले चाहिँ बलात्कारको नाम लगाइदियो क्या नारीहरूले। यस्ता नारीहरू देखेर मलाई धेरै रिस उठ्न थाल्यो आजभोलि।
ल अब अर्कैतिर मोडौँ। सुदन गुरुङको राजीनामा माग गरिरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
सुदन गुरुङको चाहिँ म पहिला चाहिँ मैले अवस्थालाई हेरेर सुदन गुरुङलाई के भन्थेँ भने एउटा बच्चा भन्थेँ, अब एउटा बच्चा अभिव्यक्ति दिने, टाउको कनाउने, अनि के रे के रे के रे भाइ भन्ने एउटा त्यस्तो लाग्थ्यो।
तपाईँ बोल्नु भएको थियो।
तर पछिल्लो समयमा आइसकेपछि उहाँको काम देखिसकेपछि, हुन त काम जे गर्नु भएको छ, गृहमन्त्रीले गर्ने काम गर्नु भएको छ, त्यो ठुलो कुरा होइन, तर उहाँको जुन एउटा व्यक्तित्व छ नि, हिँडिरहेको बेला प्लास्टिक उठाएर हाल्नुभएको कुरादेखि लिएर अनि आफू जाने बाटोमा यति धेरै मन्त्रीहरू किन राख्नु, के अरे पुलिस प्रशासन किन राख्नु भएको, यति धेरै राख्नु पर्दैन क्या, अब पहिलाको जस्तो छैन क्या भन्नुभएको, उहाँ आफ्नो मन्त्रालयमा काम गरेर सुत्नु भएको र हरेक काउन्टडाउन गरेर एउटा हुन्छ नि एउटा उसलाई समात्नु भएको, उहाँको त नेचर देख्दाखेरि चाहिँ एउटा गृहमन्त्रीमा हुनुपर्ने घमण्ड देखिएन क्या। गृहमन्त्रीमा पुगिसकेपछि मान्छे त पावरमा पुगिसकेपछि फेरिन्छ नि त, तर उहाँको एउटा गोर्खालीपन, नेपालीपन, एउटा चञ्चलतापन देखेर म चाहिँ फ्यानै भएँ सर अहिले चाहिँ। अनि वास्तवमा उहाँको राजीनामाको कुरा गर्दा जस्तै नभए पनि हिजोको दिनमा कुनै गरिब जनताको, निमुखी जनताको ट्याक्स कटाएर रगत खाएर कुनैको भ्रष्टाचार गरेर कमाएको पैसा होइन, कहाँबाट ल्याए केबाट ल्याए भन्ने सरकार हामीलाई छैन सर।
सम्पत्तिको बारेमा नै
किनकि उहाँ हिजोको दिनमा मन्त्री कुनै पनि एउटा पदमा हुनुहुन्थेन, त्यसैले म चाहिँ त्यो राजीनामा माग्दिनँ है।
जस्तै 38 वर्षको शक्तिशाली गृहमन्त्रीलाई तपाईँले बच्चाको दर्जा दिनुभयो नि,
मैले भनेको हिजोको अवस्था हेरी चाहिँ जस सत्य बोल्नुपर्छ हामी सडकमा बसेको मान्छेले। हिजोको अवस्थालाई हेर्दाखेरि जसरी उहाँ आइरहनु भएको थियो, उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो हरेक कुरामा, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्न पनि सक्नु भएको थिएन एकताको त।
गृह मन्त्रालयले सम्पत्ति संस्करण
अझै हाम्रो माग के हो रे भाइ भन्नुभएको थियो एकताको त। भनेपछि सुरुवातमा चाहिँ उहाँलाई बच्चा नै देखेको थिएँ, तर मैले कुरा के को गर्न खोजेको भने उहाँको राजनीतिकमा ज्ञान छैन, एकदम राइट कुरा, तर राजनीतिकमा ज्ञान भएका, राजनीतिकमा विचार भएका र राजनीतिक जानेकाले आज देश यस्तो बनायो नि त। तर उहाँसँग नियत छ क्या। यति चाहिँ म छाती ठोकेर भन्न सक्छु अहिले पछिल्लो समयमा आएर हामीलाई चाहिँ राजनीतिक जानेको भन्दा पनि राजनीतिकमा नियत नबिग्रेको नेता चाहियो क्या। नियत खराब भएर आज देश यस्तो भयो क्या। नियत भएको नेता चाहियो, बरु राजनीतिक नबुझेको अपरिपक्वता भए पनि भयो, तर नियत चाहिँ सफा हुनु पर्यो। नियत सफा भएको एउटा मन्त्री चाहिँ हो जस्तो लाग्यो सुदन गुरुङ पछिल्लो समयमा।
आज सुदन गुरुङ नै नियत सफा भएको कि नियत सफा नभएको आज सम्पत्ति शुद्धिकरणमा फँसेका छन्।
सम्पत्ति
आज यतिसम्म भइसक्यो सुदन गुरुङको आफ्नै दल पार्टीले राजीनामा मागिरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
सुदन गुरुङ फस्नु भएको होइन क्या, फसाइएको हो एक त होइन।
कसरी
कसरी
कसरी भन्नुहुन्छ, हिजोको दिनमा उहाँको कुनै पनि पद कुनै पनि मन्त्री मण्डलमा हुन्थ्यो भने जनताको शोषण गरेर खायो भनेर पो उहाँलाई मुद्दा लगाउन चलेको थियो त। तर आफ्नो व्यक्तिगत लाइफमा गरेको सङ्घर्षको स्पष्टीकरण दिनुपर्ने, म त्यो ठाउँमा हुन्थेँ, म दिन्थिनँ क्या सर।
आय स्रोत छैन,
आय स्रोत खोइ त? उसको बुवा त एउटा कमजोर स्थितिको घर परिवारमा हुर्केका सुदन गुरुङलाई पढाउनुको लागि फिस दिने पैसा पनि नभएको उसको बुवासँग भनेपछि आज रातारात करोडौँ करोडौँ करोडौँको सम्पत्तिको मालिक कसरी बन्न पुग्यो त?
स्रोत गर्नु पऱ्यो। आय स्रोत कसरी कसरी हुनुभयो?
शेरबहादुर देउवाको घरमा दुई ट्याङ्की पानी के अरे दुई ट्याङ्की पैसा जल्दा चाहिएन, आर्थिक स्रोत कहाँबाट आयो होइन तपाईँहरूलाई?
होइन, स्रोत खोजे हो, स्रोत मागेकै छ, सम्पत्ति होइन, स्रोत स्रोत कहाँबाट आम्दानी गर्नुभयो सुदन गुरुङले?
होइन, हामी त्यो सम्पत्तिको कहाँबाट ल्यायो केही चाहिँदैन, हामीलाई स्रोत चाहियो। क्या स्रोत कहाँबाट आम्दानी गर्नुभयो?
मैले यस्तो भन्छु, स्रोत पनि देखाउनु पर्ने आवश्यकता छैन क्या सर।
मन्त्री भइसकेपछि देखाउनुपर्छ,
किन भन्नु न, मन्त्री भइसकेपछि कमाएको पैसा भयो, हाम्रो पसिना हाम्रो ट्याक्स हामीलाई भ्रष्टाचार गरे भन्थ्यो क्या।
त्यो होइन नि।
म यो कुरा चाहिँ मान्दिनँ सर। तपाईँहरूले मलाई जेसुकै अपरिपक्वता भने भन्नुहोस्, तर
ल तपाईँ नै भनिदिनुहोस्, सुदन गुरुङको सम्पत्ति कहाँबाट आयो भनिदिनुहोस्।
कहाँबाट? ल
त्यो त उहाँको व्यक्तिगत लाइफमा कसरी कमाउनु भयो त्यो उहाँको कुरा हो नि।
मन्त्री भएपछि खुलाउनु पर्छ उहाँले, त्यही भएर त भने नि।
एकछिन के तपाईँले भन्नुभयो अहिले कि उहाँले मन्त्री हुनु भएको छैन अहिलेसम्म, पैसा
अरूले सोध्दैन नि त, सांसदले सोध्दैन नि यो कुरा।
हजुर हजुर,
कहाँबाट कमाउनु भयो त्यसको हामीले तलास गर्दैनौँ र हामीले आपत्ति पनि छैन होइन, तर पैसा आयो कहाँबाट?
आय स्रोत,
यो मन्त्री पनि हुनु भएको थिएन, यत्रो पैसा कहाँबाट आयो त?
ल आय स्रोत ट्याक्स काम के
के काम गर्थ्यो, कुन व्यवसाय थियो?
25 लाख यत्रो पैसा हो र?
25 लाख करोड करोड, 100 100 तला त सुन छ,
ओ करोड करोड लाख होइन करोड
कुन छ
200-300 रोप्ने जग्गा छ।
अहिले पछिल्लो समयमा उहाँले सेयर गर्नुभएको विषयमा कुरा गरे क्या, 25 लाखको सेयरको विषयमा उठेपछि त आएको हो नि।
होइन, 25 लाखको तिर नजाउँ न।
दीपक भट्ट हुनुहुन्छ जो सम्पत्ति शुद्धिकरणको रूपमा उहाँ अहिले त्यो एउटा घटनाक्रममा उहाँ अहिले उसमा हुनुहुन्छ, के अरे अनुसन्धानमा हुनुहुन्छ।
हो उता ल।
उहाँकै कम्पनीमा अहिलेको गृहमन्त्री सुदन गुरुङको सेयर रहेको भन्ने कुरा आयो क्या।
होइन, उहाँले प्रशंसा गर्नुभयो नि,
अनि जस्तो यसका बिचौलियाहरूसँग साँठगाँठ गरेको भन्ने कुरा आइसकेपछि गृहमन्त्री भइसकेपछि नैतिकताले राजीनामा दिनुपर्छ कि पर्दैन?
उहाँले गएर भन्दैन त, उहाँले कुरा गर्नुभयो नि,
यस्तो हुन्छ, कुनै पनि समयमा आफूले कुनै पनि, म अहिले यतिखेर कुनै पनि कम्पनीमा मलाई लगानी गर्नु छ भने त्यो कम्पनीमा नाफा हुन्छ कि घाटा हुन्छ, घाटा नाफा हेर्छु क्या सर, मैले व्यक्तिको नियत हेर्दिनँ क्या। 10 वर्षपछि त्यो कम्पनीको मालिकको नियत बदलिन्छ त्यसको ठेक्का मैले लिएको छु र है। उसले हिजो लगानी गर्ने बेलामा कम्पनीको घाटा नाफा हेरेको हो, तर आज गएर व्यक्तिको नियत फेरिन्छ भने व्यक्तिको नियत बदले सुदन गुरुङको दोष हुन्छ? उसको नियत उसको बदले सुदन गुरुङको के दोष त?
यहाँ त सुदन गुरुङको त नियतको सवाल आयो नि त, उठिरहेछ नि त।
त्यही त।
म पटक पटक यही जवाब दिन चाहन्छु, यदि ऊ कुनै पनि सरकारी पदमा पोस्टमा रहेको व्यक्ति हुन्थ्यो भने आज हामीले उसको सम्पत्ति शुद्धिकरण गर या कहाँबाट आयो भन्ने हुन्थ्यो।
अब यो राजनीतिक कुरा बन्द गरौँ न।
तर कुनै पनि व्यक्तिले सरकारी पदमा आएर पोस्टमा आएर लुटेको भ्रष्टाचार गरेको पैसा होइन। हिजोको नेताहरूले जति लुटेका छन्, जति देखाएका छन्, आफ्ना विदेशमा पनि कति पैसा लगानी गरेका छन्, कति स्विस ब्याङ्कमा लगेर राखेका छन्, कति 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 आफ्नो छोराछोरीको लाइफ हिजो चप्पल पड्काएर आएको मान्छेले आज छोराछोरीलाई विदेशमा हेर्नु त राखेको छ, घर ब्याङ्क ब्यालेन्सहरू त्यो राजीनामा उहाँले दिनु
होइन, राजीनामा दिनुपर्छ कि पर्दैन?
नैतिकताको आधारमा किन
पर्दैन सिधै भन्नुपर्दाखेरि।
राजीनामा दिनु मात्र होइन, पक्राउ गरेर खोरमा हालेर अनुसन्धान गर्नु पर्यो भन्दैछन्।
उहाँ जेनजीको एउटा के अरे अगुवा बनाइ जानुभएको व्यक्तित्व हो र गइसकेपछि उहाँप्रति हाम्रो एक्सपेक्टेसनहरू छ र उहाँले भोलि अर्को मन्त्री आयो भने को हुँदैन क्या, किनकि सुदन गुरुङ त रगतमा बनेको नेता हो नि त। र उहाँले यो कारणले गर्दा पनि भोलि उहाँले चाहिँ अलिकति भए पनि जेनजीको माग मुद्दालाई फोकस गर्नुहुन्छ, त्यसैले राजीनामा
रगतमा बनेको मन्त्री।
जेनजीको रगतमा बनेको सरकार हो त सुदन गुरुङ, गृहमन्त्री बनेको हो
दिनुहुन्न।
हो, त्यही हो,
त जेनजीको विद्यार्थीको रगतमा
उहाँ मात्र होइन, अहिले आएको नयाँ सरकार सबै हो, सरकार सबै जेनजीको रगतमा बनेको हो नि। केपी शर्मा ओलीलाई फाल्न हाम्रो रगत बगेको होइन र मलाई पनि त यहाँ गोडामा लागेको हो नि गोली, मैले पनि रगत बगाएको हो नि।
भन्नाले आफ्नो स्वार्थको लागि गृहमन्त्री पदमा बस्नुभएको हो त सुदन गुरुङ।
त्यही हो। स्वार्थको लागि
स्वार्थको लागि बस्नु भएको होइन हो कि होइन भन्ने कुरा अबको 100को दिनलाई हेरौँ, केही वर्षलाई हेरौँ।
खै त जेनजीका रगतले न्याय पाएको त खै त आज
खै त न्याय
अनि न्यायाधीश त अनि एमालेको पकेटमा छ त, कसरी न्याय पाउँछ त?
के विषयमा बोल्दैन?
उहाँले सम्बन्धित काम समाति हाल्नुभयो।
अहिले दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, बालेन सरकार, सुदन गुरुङको सरकार छ।
केही गर्न सक्दैन, त्यही त शक्तिशाली,
न्यायालय पनि त के अरे पार्टीको छ नि त अहिले भने क्या, पार्टीको छ
त्यही त हटाउन सक्दैन,
कुन पार्टीको कुरा गर्नुहुन्छ तपाईँ?
न्यायालयको।
एमालेको कि काङ्ग्रेसको कि माओवादीको?
सभा भइसक्यो।
एमालेको अब एमालेलाई राम्रो फैसला आएपछि त एमालेकै खोल्तीमा छ त न्यायाधीश त। न्यायाधीशलाई पहिला सुरुमा
तपाईँ होसमा त हुनुहुन्छ।
सबभन्दा ठुलो,
अहिले बालेन सरकार छ, दुई तिहाईको सरकार छ, कुनै पुराना दल पार्टीको सरकार छैन।
त्यही त सबभन्दा ठुलो पार्टी
माथि हेर्दाखेरि त देखिए पनि तल्लो स्तरमा पुलिस प्रशासनदेखि लिएर विद्यालयदेखि लिएर हरेक स्वास्थ्य चौकीदेखि लिएर हरेक यो यस्ता न्यायाधीशले सबै पार्टीका व्यक्तिहरू प्रभावित हुनुहुन्छ क्या। हेर्दाखेरि
24 घन्टा नबित्दै सुदन गुरुङले केपी शर्मा ओली भूपू प्रधानमन्त्रीलाई पक्राउ गर्यो भनेपछि यो कमजोर सरकार होइन,
पक्रिनुपर्छ शनिबारदेखि
होइन,
यो अरू पार्टी दलको सरकार होइन। यसरी बुझ्नुहोस्। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले जुन एक्सन गर्नुभएको छ, एउटा गृहमन्त्रीले गर्नुपर्ने एक्सन गर्नुभएको छ, त्यसलाई हामी प्राउड फिल गर्छौँ। तर जुन फेरि न्यायालयले एउटा फैसला सुनाएको छ उहाँलाई, म त्यहाँ चाहिँ गृहमन्त्रीलाई दोष दिन चाहन्न, किनकि अझै पनि हामीलाई पनि थाहा छ तल्लो निकायदेखि माथिल्लो निकायसम्म हरेक कर्मचारीहरूमा अहिले के छ भने पार्टीको एउटा कुनै न कुनै पार्टीमा आबद्ध छ, हाबी छ, र यो हटाउन चाहिँ केही समय चाहिँ लाग्छ क्या सर।
बालेन सरकारकै नेताहरू छन् तल्लोदेखि माथि उच्चसम्म पनि।
केही गर्न सक्नुहुन्न
होइन होइन, म त एमाले काङ्ग्रेस माओवादीकै छन् जस्तो लाग्छ सर कर्मचारीहरू।
तपाईँ होसमा त हुनुहुन्छ। अहिले बालेनको दुई तिहाई सरकारमा कहाँ आयो एमाले काङ्ग्रेस?
बालन सरकार।
होइन होइन, मैले भन्न खोजेको पुलिस प्रशासनमा अस्ति भर्खर हामीलाई जेलमा यहाँ झगडा गर्दा जेलमा लानुभयो, लगिसकेपछि हामीलाई भित्र लाग्दाखेरि सुशीला के अरे सुनिता भन्ने हुनुहुन्थ्यो एमालेको कार्यकर्ता, यहाँ झगडा भयो नि एउटा हानाहान भुताला भुताला भएको थियो नि,
सुदन गुरुङजी
हजुर भाइ,
हो हामी चौकीमा गयौँ। चौकीमा गइसकेपछि सुनितालाई लगिएन चौकीमा, तर हामीलाई मात्र राखियो। र भोलिपल्ट हामीले प्रश्न गरियो किन हामीलाई मात्र राखियो, अर्को पछि किन नलिएर आएको भन्दाखेरि बेलुका पहर चाहिँ लगभग 50-60 जना गुन्डाहरू चाहिँ बाहिर आएर 3-4वटा गाडी निकालेर बस्नु रहेछ। त्यसपछि तपाईँहरूलाई असुरक्षा हुन्छ भने नछोडिदिएको भने भन्न खोजेको पुलिस प्रशासन पनि कुनै पनि पार्टीको दबाबमा छ भन्ने खोजेको, कर्मचारीले भन्न खोजेको होइन। तर त्यहाँभित्र पनि शक्ति अझै पनि कसो चल्छ भन्दाखेरि अझै पनि राम्रोसँग निखारिएको छैन क्या। एमाले, माओवादी र एक्सवाइजेड हिजोका कार्यकर्ताहरू जो छन् उनीहरूको शक्ति र पावरको अराजकताले अलिकति भए पनि पुलिस प्रशासन डराएको मैले देखेँ हो। त्यस्तै हाबी पनि कतै पनि अदालतमा छ कि कुनै पनि दबाब छ कि भनेर दबाबको कुरा गरेको सर, मैले व्यक्तिको कुरा गरेको होइन क्या।
यो त सरकारले निगरानी गर्न पर्ला नि त।
हो, एकदमै केही समय लाग्छ क्या सर, त्यो समय लाग्दो रहेछ। मैले फिल गरेको कुरा है, हामी दुईजनालाई पुलिस चौकीबाट ननिकाल भन्नको लागि 50 जना गुन्डा परिचालित गरे एमाले भने, अनि यस्ता ठुला ठुला काण्डको लागि तँलाई यस्तो गरिदिनु उसो गरिदिनु भनेर फोन गरेन होला। कति कमाएर आएको अजुन सम्पत्ति छ, तैँले यसो गरिदिनु उसो गरिदिनु धम्की दिएन होला। अझै पनि यस्ता निकायहरू
तपाईँ त हावामा बोल्दैछ जस्तो लाग्यो मलाई। बालेनको 2/3 सरकार छ, शक्तिशाली सरकार छ, आज भ्रष्टाचारहरू मुसोको दुलोमा लुकिरहेछ।
त्यही त।
अब तपाईँ जसको सरकार छ त्यसकै कानुन छैन भनेर तपाईँ यहाँ बोल्दै गर्नु भइरहेछ, हावा त बोलेको होइन तपाईँ।
प्रधानमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको छ, तर जुन ठाउँबाट चाहिँ फैसला आउनुपर्ने हो र जुन ठाउँबाट चाहिँ साँच्चीकै जनतालाई न्याय दिनुपर्ने हो, कतै न कतै त्यो न्यायालय वा त्यो स्थान चाहिँ अझ पनि हिजोको पार्टीहरूबाट डर धम्की वा उनीहरूको अन्डरमा त छैनन् भन्ने कुरा मात्रै हो क्या सर। मैले त
कि बालेनको सरकारमै कमी कमजोरी देखेको छ
हो कमी कमजोरी भन्दा पनि उहाँहरूलाई समय दिनुपर्छ जस्तो लाग्छ।
कि बालेन सरकारको मेलोमतो हो कि?
समय
उहाँ त अब एउटा विकल्पमा आउनुभएको शक्ति हो। हिजोको कुराहरूलाई माझ्न, पखाल्न, सफा गर्न टाइम लाग्छ क्या सर।
महँगी बढाबढी
तपाईँ गए पनि लाग्छ, मै गए पनि लाग्छ।
जनताको माग खोइ त सम्बोधन गरेको, यत्रो महँगो वृद्धि हुँदा पनि बालेन र सुदन चुइँको बोल्दैन।
महँगी
यो तेल वृद्धिमा चाहिँ म पनि के अरे
तेल मात्र होइन, अरू पनि वृद्धि भइरहेको छ।
खाने सामान अन्नहरू पनि वृद्धि भइरहेछ।
मेन अहिले पेट्रोलियम पदार्थ हिजो प्रधानमन्त्रीले चाहिँ के अरे बाह्य शक्तिले बढायो भन्दा पनि बढाउने होइन, र सरकारले पनि जनतालाई कसरी राहत दिने स्ट्याटस लेख्नु भएको थियो, आज त्यही ठाउँमा जवाफ दिने ठाउँमा हुनुहुन्छ।
नेपालको।
नै त
उहाँले चाहिँ अब साँच्चीकै आफै त्यो हिजो जुन प्रश्न आफूलाई गर्नुभएको थियो सरकारलाई, त्यो प्रश्न हामी पनि गर्न चाहन्छौँ, किनकि सरकार सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि मान्छे होइन, कमी कमी हामी देखाउनुपर्छ।
2 वर्ष अगाडि गर्नु।
हामी पनि माग गर्छौँ सरकारलाई चाँडैभन्दा चाँडै चाहिँ यस्ता मूल्य बढाइएका चिजहरू घटाउनुपर्छ। तपाईँको एउटा जिम्मेवारी हो। यदि साँच्चीकै तपाईँ जनताप्रति एउटा नयाँ तरिकाले ढङ्गले प्रस्तुत हुन चाहनुहुन्छ भने, मन जित्न चाहनुहुन्छ भने साँच्चीकै तपाईँ अहिलेको नयाँ सरकार हो भने नयाँ तरिकाले चाहिँ अब सिस्टम बदलिदिनुहोस्, देखाइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद।
हस् त, धन्यवाद।